नमस्कार, म कृष्ण हामाल क्यानबराबाट। हिजो राति 7:30 बजे अस्ट्रेलिया फेडरल पार्लियामेन्टमा सम्माननीय प्रधानमन्त्री एन्थनी अल्बानिजी सरकारको ट्रेजरर अनरेबल डाक्टर जिम चामर्सले 24-25 आर्थिक वर्ष 24-25 को बजेट पेश गर्नुभयो। सो बजेट सुन्न सदनमा सरकारी पक्ष, विपक्षका सांसदहरू लगायत आमन्त्रित व्यक्तिहरूको उपस्थिति रह्यो र मैले पनि Federation of Nepalese Community Association of अस्ट्रेलियाको तर्फबाट भाग लिने मौका पाएँ। सो मौकाको लागि पार्लियामेन्ट्री इन्टेलिजेन्स एन्ड सेक्युरिटी कमिटीका चेयरम्यान तथा पार्लियामेन्ट्री फ्रेन्ड्स अफ नेपालका को चेयर सांसद अनरेबल पिटर खलिललाई धन्यवाद दिन चाहन्छु। साथै फेन्काका अध्यक्ष बम योन्जनज्यूलाई पनि मौका मिलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। सो बजेट भाषणको अन्तमा सबै उपस्थित व्यक्तिहरूले थपडी बजाएर बजेटको स्वागत गरेको थियो। बजेट भाषण सुन्दा र सरस्वती चाहिँ विभागीय बजेटको चाहिँ डकुमेन्टहरू हेर्दाखेरि यो बजेटमा चाहिँ खास गरिकन महँगीमा चोट परेका सर्वसाधारणलाई राहत दिने चेष्टा गरिएको छ। राहतको सिलसिलामा तिनवटा कुरामा गरिएको छ। एउटा ट्याक्स कट, अर्को इनर्जी रिबेट र अर्को रेन्टल असिस्टेन्स। यसमा ट्याक्स कटमा चाहिँ तपाईँको जुन थ्रेसहोल्ड छ 18,200 हालको थ्रेसहोल्ड, त्यस थ्रेसहोल्डभन्दा माथि आय हुनेहरूलाई चाहिँ यो ट्याक्स कटबाट चाहिँ फाइदा उठाइनेछ। यो फाइदामा चाहिँ तपाईँको यो लगभग 800 डलरबाट 3,700 डलरसम्मको चाहिँ व्यक्तिले आफ्नो प्रत्येक वर्ष सुविधा पाउने, रिटर्न पाउनु हुनेछ। त्यसको लागि चाहिँ आफ्नो आय अनुसार कति तपाईँले ट्याक्स तिर्नुहुन्छ, त्यसमा तपाईँहरूलाई चाहिँ फाइदा पनि त्यही अनुसार हुनेछ। र इनर्जी रिबेट चाहिँ 300 डलर चाहिँ प्रति हाउस होल्डलाई दिएको छ र 325 डलर प्रति बिजनेसलाई, सानो बिजनेसलाई दिएको छ। यसले गर्दाखेरि इनर्जी बिलमा जुन महँगाई भएको थियो, त्यसको समस्या चाहिँ अलिकति भए पनि सहुलियत, सुविधा प्रदान गरिएको छ। त्यस्तै गरी रेन्टल असिस्टेन्समा चाहिँ जुन सरकारले दिने गरेको छ लो आय आर्जन भएको व्यक्तिहरूलाई, त्यसमा चाहिँ 10 पर्सेन्टले वृद्धि गर्नेछ। यसले गर्दा पनि जुन रेन्टल बढेर गएको छ, त्यसमा चाहिँ अलिकति राहत मिल्नेछ। र साथै यसको साथै अस्ट्रेलियन सरकारले 1 बिलियन डलर चाहिँ एउटा चाहिँ यो नेसनल हाउसिङ फेसिलिटी भनेर प्रोजेक्ट छ, त्यसमा खर्च गर्नेछ। त्यसमा चाहिँ डोमेस्टिक भायोलेन्समा परेको महिलाहरूलाई त्यसमा अस्थायी रूपमा बस्नलाई त्यो प्रदान गरिनेछ र साथै युथहरूलाई पनि, दुःख पाएका युथहरूलाई पनि अस्थायी रूपमा बस्नलाई त्यो फेसिलिटी युज गरिनेछ। यस बजेटमा सरकारले हेल्थ सेक्टरमा पनि एडिसनल 8.5 बिलियन डलर खर्च गर्ने निधो गरेको छ, जसमध्ये जुन चाहिँ 29वटा इमर्जेन्सी केयर युनिट स्थापना गरिनेछ। अहिले लगभग 58 केयर युनिट छ अस्ट्रेलियामा र 29 थप गरिनेछ। यसले गर्दाखेरि मान्छेलाई इमर्जेन्सीको बेलामा सजिलै सुविधाहरू, मेडिकल सुविधा प्रदान गरिनेछ। र साथै सरकारले स्टुडेन्ट डेप्टलाई, जुन विद्यार्थीहरू सरकारी ऋणमा पढेका छन्, तिनीहरूलाई चाहिँ ऋणको चाहिँ धेरै मार परे इन्ट्रेस्ट रेट बढेकोले भनेर जुन गुनासो गरेको थियो, त्यसको सल्भ गर्नको, त्यो प्रब्लम सल्भ गर्नलाई चाहिँ यो इन्ट्रेस्ट रेट नीति निर्धारणमा चाहिँ अलिकति हेरफेर गरेर, निर्धारण तरिकामा चाहिँ हेरफेर गरेर त्यो डेप्टमा चाहिँ विद्यार्थीको लागि लिएको ऋणमा चाहिँ धेरै नै सहुलियत प्रदान गर्ने यो बजेटमा भनिएको छ। र साथै डिफेन्समा पनि सरकारले जुन अहिले खर्च गरिरहेको छ, त्यो on top of that 5.7 billion पनि खर्च गर्ने भएको छ, जुन चाहिँ मोडर्नाइज गर्न, डिफेन्सलाई मोडर्नाइज गर्न र अस्ट्रेलियालाई सुरक्षित राख्नको लागि भनेर चाहिँ उद्देश्य राखिएको छ। साथै यस बजेटमा सरकारले अस्ट्रेलियाको वातावरणलाई स्वच्छ राख्न पनि केही मेजर अपनाएको देखिन्छ, जसअनुसार स्वच्छ वातावरण राख्ने वस्तुहरूको उत्पादककर्ताहरूलाई केही सहुलियत दिने उल्लेख गरिएको छ, तर सहुलियत कति र कसरी र कहिले भन्ने कुरा चाहिँ डिटेल हेर्न बाँकी छ। र अस्ट्रेलियाको वैदेशिक सहायता सम्बन्धीमा चाहिँ लगभग गत सालको जस्तै यो आउने आर्थिक वर्षमा पनि सहायता रकम उति नै रहने जस्तो देखिएको छ। खास गरी नेपालमा गत वर्ष 9.1 मिलियन डलरको सहायता राखिएको थियो र आउने आर्थिक वर्षमा पनि त्यो रकम 9.1 मिलियन डलर नै रहनेछ। यी त भए फाइदाका कुराहरू र बेफाइदा पनि कति क्षेत्रलाई बेफाइदा पनि पुर्याएको छ। बजेटमा राहत मिलेको छैन। जस्तै कि सिप फार्मरहरू, भेडा पालकहरूलाई चाहिँ 107 मिलियन छुट्याइएको छ। त्यो के को लागि भन्दाखेरि हामीले अस्ट्रेलियाबाट चाहिँ जीवित भेडाहरू मिडल इस्टमा एक्सपोर्ट गर्ने गरिएको छ र त्यो चाहिँ अब 2028 साल मे 1बाट चाहिँ टोटली बन्द हुन्छ, किनभने त्यो जीवित भेडाहरू एक्सपोर्ट गर्दाखेरि अमानवीय भए, दुःख पाए, भेडाहरूलाई मारे, मरे, कति के भयो, साह्रै दुःख भयो भनेर चाहिँ एनिमल राइट्सवालाहरूको इस्युलाई चाहिँ एड्रेस गरेर चाहिँ मे 1, 2028बाट चाहिँ जीवित भेडा एक्सपोर्ट गरिने छैन। त्यसको लागि चाहिँ अब त्यो जीवित नपाएपछि सायद मिडल इस्टको डिमान्डमा चाहिँ कमी आउनेछ। त्यसले गर्दाखेरि फार्मरहरूलाई धेरै घाटा लागेको छ र थियो। त्यो गर्नको लागि चाहिँ 107 मिलियन डलर दिएको छ, तर फार्मरहरूको गुनासो के छ भने त्यो चाहिँ पर्याप्त छैन भन्ने गुनासो छ। अर्को कुरा माइग्रेसन इन्टेकको कुरा गरौँ। अब जुन हामीले अस्ट्रेलियालाई चाहिँ अब एउटा सरकारको रिपोर्ट अनुसार नै झन्डै झन्डै 3 लाख जति प्रति वर्ष अस्ट्रेलियामा मान्छे ल्याउनु पर्ने हुन्छ अस्ट्रेलियाको इकोनोमिक र सोसियल सर्भिसेसहरू धाउनको लागि। त्यो चाहिँ अलिकति गएको कोभिड पिरियडमा चाहिँ 2 वर्ष बन्द भएकोले एकैचोटि चाहिँ 5-6 लाख मानिस आएकोले यो चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरमा चाहिँ सुविधाहरूमा जुन दिने सहरहरूले दिने छ, त्यसमा चाहिँ अलिकति अलिकति कठिनाइ भएकोले चाहिँ यो आउने आगामी वर्षमा चाहिँ माइग्रेसनको इन्टेक चाहिँ 1,80,000मा झारिएको छ। त्यसमध्ये 1,30,000 चाहिँ त्यो चाहिँ स्किल स्ट्रिमबाट नै आउनेछ। र अर्को कुरा चाहिँ के छ भने इन्टरनेसनल विद्यार्थीहरूको पनि एउटा क्याप लगाउने भनिएको छ। त्यो क्याप चाहिँ के आधारमा लगाउने भन्दाखेरि प्रत्येक युनिभर्सिटीको संरचना अनुसार, इन्फ्रास्ट्रक्चर अनुसार, यदि त्यो युनिभर्सिटीमा चाहिँ संरचना जस्तो होस्टल भयो, बस्ने ठाउँ, पढाउने कोठाहरू सब पर्याप्त छ भने त्यही अनुसार चाहिँ नम्बर तोकिनेछ। युनिभर्सिटी र सरकार बसेर चाहिँ त्यो कुन युनिभर्सिटीले कति पाउने भनेर कोटा चाहिँ पछि निर्धारण गरिनेछ। अर्को कुरा चाहिँ अब जुन ब्यालेट, जुन पिआरको लागि, भिसाको लागि चाहिँ जुन समय धेरै लाग्ने, प्रोसेसिङको समय धेरै लागिरहेको खण्डमा यो समस्यालाई सुल्झाउन चाहिँ सरकारले चाहिँ 25 डलरको ब्यालेट निकाल्नेछ। 25 डलरको ब्यालेटमा चाहिँ अब तपाईँले चाहिँ अब त्यो अप्लाई गरेपछि जो जो ब्यालेटमा निक्लिन्छ, उनीहरूको मात्रै भिसा प्रोसेसिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रोसेसिङ टाइम चाहिँ अलिक छिटो हुनेछ। यो बजेटमा एउटा अपोजिसन र कति अर्थशास्त्रीहरूले क्वेसन के उठाइरहेको छ भने यो जुन राहत दिएको छ, ट्याक्स कट र रिबेट, इनर्जी रिबेट र रेन्टल असिस्टेन्स, यसले गर्दाखेरि र सरकारको चाहिँ अब धेरै ठुलो खर्चले गर्दाखेरि चाहिँ इन्फ्लेसनमा चाहिँ अलि मुद्रास्फीति चाहिँ झन् बढेर जाने हो कि भन्ने शङ्का व्यक्त गरेका छन्। तर त्यो शङ्का चाहिँ अब डिपेन्डिङ अपन चाहिँ कति बढ्न सक्छ या नबढ्न सक्छ, यसको लेखाजोखा चाहिँ अलिकति त्यो हाम्रो आरबिआईले पनि यस बजेटमा चालु आर्थिक वर्षमा जिडिपी वृद्धि दर 1.75 रहनेछ र आगामी आर्थिक वर्षमा 2% रहनेछ भनेर बजेटमा भनिएको छ। र साथै यस बजेटले इन्फ्लेसन, मुद्रास्फीति 2देखि 3 पर्सेन्टमा टार्गेट गरेको छ, जुन चाहिँ आरबिआईको, राष्ट्रिय यहाँको रिजर्भ ब्याङ्कको टार्गेट हो। त्यही टार्गेट अनुसार यथावत रहेमा मोर्गेज चाहिँ, जुन मोर्गेज रेट छ, ब्याङ्क लोन, होम लोनको मोर्गेज रेट, त्यो चाहिँ अलिकति इन्ट्रेस्ट रेट अलिकति फर्दर झर्न सक्छ। तर कति अर्थशास्त्री र विपक्षी दलले के शङ्का गरिएको छ भने जुन सरकारले राहत दिएर चाहिँ राहत दिएको चिजहरू छ, जुन energy rebate, tax cut, housing assistance, यसले गर्दा त झन् मान्छेले बढी खर्च गरेर चाहिँ इन्फ्लेसनलाई चाहिँ बढावा दिने हो कि भनेर पनि शङ्का गरिएको छ। अब यसबारे चाहिँ अब विस्तृत चाहिँ अलि डिटेल बजेटको चाहिँ जुन लागू भएपछि, ट्याक्स कटहरू लागू भएपछि त्यो चाहिँ अब हाम्रो उपभोक्ताहरूको डिमान्डमा, मागमा कति वृद्धि हुन्छ र उहाँहरूले खर्च कसरी गर्नुहुन्छ यसमा निर्भर गर्दछ। भन्दै आजलाई यो सारांश बजेटको म यहीँ सक्याउँछु। सबैलाई धन्यवाद र नमस्कार।